सदन पनि भएको कारणले अलिकति समय हामीलाई कम छ। सदनलाई पनि ध्यानमा राखेर हामीले फेरि यो बारेमा अब महालेखा परीक्षकज्यूबाट।
मान्य अर्थमन्त्रीज्यू, मान्य महालेखा व्यवस्थाको सन्दर्भमा महालेखा नियन्त्रक कार्यालयले सञ्चालन गरेका विभिन्न प्रणालीहरू छन्।
समस्याको प्रकृतिबारे सरकार र प्रतिपक्षबीच फरक बुझाइ छ जस्तो मलाई लागेन। भाद्र 23 र 24 किन भयो भन्नेमा धेरै विमतिहरू होला, तर के भयो भन्ने चाहिँ हाम्रा नाङ्गा आँखा अगाडि नै भएका घटनाहरू, दुर्घटनाहरू, क्षतिहरूबारे हामी सबैजना जानकार छौँ। त्यसको डकुमेन्टेसन कन्करेन्टली त्यति बेलाका मिडिया र पछि कार्की आयोग लगायतले पनि एक हदसम्म त्यसलाई स्पष्ट गरेकै छन्। मलाई लाग्छ समस्याबारे समान बुझाइ भइसकेपछि समाधानमा पनि समान चाहिँ अप्रोच हुन सक्छ जस्तो मलाई लाग्छ। नेपाल सरकारको यसमा धेरै रिजिड पोजिसन छैन। समितिको मार्गनिर्देशन हामी सिरोपर गर्ने नै छौँ। त्यतिन्जेलसम्म हामीले टेक्ने भनेको नेपालको कानुनहरू नै हो र मलाई लाग्छ अहिले अब यो 23-24को लागि दुर्घटना भन्ने कि नभन्ने, अहिलेको कानुनले त्यसलाई समेट्छ कि समेट्दैन भन्नेमा समितिले होइन यो समेट्दैन, यो विशिष्ट हो, यसको लागि छुट्टै ट्याक्सोनोमी चाहिन्छ भन्यो भने संशोधनतिर पनि जाउँ, पास गरौँ, केही छैन। तर मलाई लाग्छ यो चाहिँ हाम्रो बोलीचालीको भाषामा फोर्स माजर भन्छौँ, काबु बाहिरको परिस्थिति फोर्स माजरकै रूपमा डिफाइन गर्दाखेरि यसलाई एउटा दुर्घटनाकै चाहिँ आयामभित्र पर्छ जस्तो मलाई लाग्छ। र यदि त्यो परिभाषाभित्र हामी रह्यौँ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र यसको नियमावली 2077ले यसलाई धेरै हदसम्म चाहिँ सम्बोधन गर्छ जस्तो मलाई लाग्छ। तर यो पर्याप्त भएन भनेर समितिलाई लाग्छ भने निर्देशन दिनुहोस्, हामी चाहिँ कानुन संशोधन पनि गर्न तयार छौँ। तर त्यसले समाधानतिर लान्छ कि जटिलतातिर लान्छ भन्ने कुराहरू पनि अब यो सम्मानित समितिले त्यो छलफल गर्ला नै। मलाई लाग्छ अब यो वैकल्पिक डकुमेन्टेसनका कुराहरू आइसकेका छन्, त्यसलाई उत्खनन गर्ने, रुजु गर्ने, होइन, त्योबाट चाहिँ भेरिफाई गर्ने। सो प्राइमरी डेटा नष्ट भयो, सेकेन्डरी डेटाबाट यसलाई चाहिँ सकेसम्म कम्पन्सेट गरौँ भन्ने यो नै एउटा वैज्ञानिक र स्वाभाविक बाटो नम्बर एकमा त्यो नै होला। दोस्रो, कहीँ अनियमितता, दुरुपयोगका आशंकाहरू हुन सक्छन् भने त्यहाँनिर समितिको भूमिका छँदैछ, निगरानी गर्ने, अनुगमन गर्ने। अलिक ठुलो क्षति भएका ठाउँहरू, भूगोल कार्यालयहरूमा स्पट चेक पनि गर्न सकियो, त्यसलाई विशेष निगरानीमा राखेर समितिले आफ्नो दायित्व चाहिँ निभाउन सक्छ जस्तो मलाई लाग्छ। तेस्रो यहाँ अर्को विषय पनि आयो, भविष्यमा यसलाई चाहिँ यस्ता घटनाहरू नघटनालाई अथवा डकुमेन्टेसनका कुराहरूलाई कसरी सरकारले सोचेको छ भन्ने प्रश्न पनि आएको छ। त्यसमा अब यसको समाधान भनेको मलाई लाग्छ डिजिटलाइजेसन नै हो। सम्पूर्ण चाहिँ इन्फ्रास्ट्रक्चरलाई हामीले डिजिटाइज पनि गर्नु पर्यो, डिजिटलाइज पनि गर्नु पर्यो, दुइटै विधिबाट, होइन। कागजहरूलाई तुरुन्तै चाहिँ यसको डिजिटाइज्ड फर्ममा गर्ने, तर त्यो सम्पूर्ण संयन्त्रलाई क्यारी गर्नको लागि चाहिँ हाम्रो डिजिटलाइजेसनको बाटो नै जानुपर्छ जस्तो मलाई लाग्छ। र यस मानेमा म आफै पनि तत्कालीन राष्ट्रिय योजना आयोगको सदस्य थिएँ 2015को भूकम्प जाँदा, र त्यति बेला हाम्रा 31वटा जिल्लामा ठुलो क्षति भएको थियो। तर विद्यालयदेखि लिएर हाम्रो गभर्मेन्टको डाटा सेन्टर GIDC जस्ताहरूमा जहाँ जहाँ नेपाल सरकारले लगानी गर्न भ्याएको थियो ती सुरक्षित रहे। विद्यालयहरू त असाध्यै एडिबीको सहयोगमा जहाँ जहाँ हामीले फोर्टिफाई गरेका थियौँ स्कुलहरू, त्यहाँ चाहिँ शनिबारको दुर्घटना भयो, त्यो घटना भयो, बालबालिकाहरू विद्यालयमा थिएनन्, तर विद्यालयमा भएको भए पनि क्षतिहरू चाहिँ असाध्यै न्यूनतम हुने थिए ती विद्यालयमा जहाँ हामीले पहिला लगानी गरेका थियौँ। त्यसैले हाम्रै अनुभव छ। र अहिले पनि हाम्रा अर्थ मन्त्रालयका सचिवज्यूले भन्नुभयो, अर्थ मन्त्रालयको चाहिँ राजस्व, खर्च, खुले निकाय जस्ता निकायहरू चाहिँ लगभग हामीले सुरक्षित राख्न सक्यौँ। एउटा फोर्टिफाइड इन्फ्रास्ट्रक्चर पनि, अर्को सेक्युरिटीका कारण पनि। भनेपछि सफल उदाहरणहरूबाट हामीले यसलाई स्केल गर्दै नेसन वाइड बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसैले मान्यज्यूहरूको राय सुझावको लागि म धन्यवाद दिन चाहन्छु। यसमा समितिको मार्गनिर्देश जे हुन्छ त्यसअनुसार नै सरकार अघि बढ्न तत्पर छ। अहिलेलाई चाहिँ हामीले टेक्ने भनेको भएका कानुन, लज अफ the land नै हो र त्यो भएका कानुनहरू अब फितला भए, कमजोर भए, यसलाई सुधारौँ भन्ने हो भने त्यस्तो निर्देश आउँछ भने पनि हामी यसमा काम गर्न तयार छौँ। तर जुन रकमहरूका कुराहरू अघि महालेखा परीक्षकज्यूले राखिसक्नुभयो, विनियोजन, धरौटी, पेस्कीका हकमा यसलाई भेरिफाई गर्नलाई सेकेन्डरी डेटा हामीसँग छ ब्याङ्किङ प्रणालीबाट। र यो अङ्क सुन्दा ठुलो लाग्छ हामीलाई, 170 खर्बभन्दा बढी, अर्बभन्दा बढी, तर यसको त्यो भेरिफिकेसन गरेर जिन्सीत यसको त्यति अकाउन्टेबिलिटी भएन, अन्यको हकमा चाहिँ हामीले नेक्स्ट बेस्ट स्टेप चालेर अगाडि जान सक्छौँ जस्तो।